कल्पना गर्नुहोस्, एक यस्तो दिन जब काठमाडौँ उपत्यकामा फोहोर फाल्ने कुनै पनि ल्यान्डफिल साइट छैन, न सिसडोल, न बञ्चरे डाँडा, न कुनै वैकल्पिक स्थल जहाँ काठमाडौँ उपत्यकाको हजारौँ टन फोहोर सुरक्षित रूपमा फाल्न सकियोस्। के हुन्छ होला त्यस दिन? सुरुवातमा फोहोर टिप्ने ट्रकहरू अधैर्य भएर सहरभित्रै भुच्चिन्छन्। प्लास्टिकका बोरा, कागज, खाना बासी थुप्रिएर गल्ली चोक भरिन्छन्। दिनदिनै फोहोरको दुर्गन्धले काठमाडौँको पहाडहरूलाई नै गनाउने गरी फैलिन थाल्छ। सडकहरू, नालीहरू, पानीका स्रोतहरू दूषित भई मानिसको स्वास्थ्यमा प्रत्यक्ष खतरा उत्पन्न हुन्छ। बच्चाहरू, वृद्धहरू र रोगसँग लडिरहेका मानिसहरू झन बढी जोखिममा पर्छन्। महामारीहरू जस्तै टाइफाइड, डेङ्गु र हैजा भन्ने खतराहरू निरन्तर बढ्छन्। यस्तो अवस्थामा पर्यटन क्षेत्र, स्थानीय व्यवसाय र दैनिक जीवन प्रभावित हुन्छन्, जसले सहरको आर्थिक र सामाजिक विकासमा ठूलो बाधा पुर्याउँछ। तर यो दुःखदायी अवस्था यथार्थ नबन्नको लागि अहिले नै कदम चाल्नु आवश्यक छ। नेपालमा लामो समयदेखि सिसडोल ल्यान्डफिल साइट काठमाडौँको मुख्य फोहोर विसर्जन स्थलको रूपमा प्रयोग हुँदै आएको छ। सिसडोलको क्षमता भरिसकेको छ। प्रदूषण र स्थानीय विरोधले थप समस्या ल्याइरहेको छ। त्यसैले सरकारले बञ्चरे डाँडा नामक नयाँ ल्यान्डफिल साइट विकास गरेको छ, जहाँ वैज्ञानिक र वातावरण मैत्री प्रविधिहरू प्रयोग गरेर फोहोर व्यवस्थापन गर्ने प्रयास भइरहेको छ। तर स्थानीय विरोध, पूर्वाधारको कमी र व्यवस्थापन चुनौतीका कारण त्यो पूर्ण रूपमा प्रयोगमा आउन सकेको छैन। साँचो कुरा के हो भने ल्यान्डफिल साइट आफै समस्या होइन, बरु त्यो अस्थायी उपाय हो जुन हामीलाई फोहोर थुप्रिनबाट बचाउँछ। समस्या त हाम्रो सोच, बानी र व्यवस्थापन प्रणालीमा छ। फोहोर व्यवस्थापनलाई केवल ल्यान्डफिलमा सीमित राखेर हामी समस्यालाई झनै गहिरो बनाउँदैछौँ। आगामी वर्षहरूमा काठमाडौँमा फोहोर उत्पादन झन बढ्दो अनुमान छ, तर त्यो व्यवस्थापन गर्ने दिगो योजना अझै बन्न सकेको छैन। त्यसैले समाधान भनेको दिगो फोहोर व्यवस्थापन हो। त्यसैले फोहोर व्यवस्थापनका लागि सबैभन्दा बढी जान्नुपर्ने कुरा फोहोरमा के के मिसिएको हुन्छ। काठमाडौँको फोहोरमा जैविक फोहोरको हिस्सा सबैभन्दा बढी हुन्छ, किनभने धेरै घरहरूमा खाना पकाउने र बाँकी खानेकुरा फोहोरको रूपमा निस्किन्छ। त्यसै गरी प्लास्टिक फोहोरहरू पनि प्रतिदिन बढ्दैछ, जसले वातावरणमा ठूलो असर पार्दछ। कागज र काँचको मात्रा पनि महत्त्वपूर्ण छ। धातु र अन्य सामग्रीहरू कम मात्रामा भेटिन्छन्। त्यसका लागि हामीले पहिलो कुरा घरदेखि नै फोहोर कम उत्पादन गर्नुपर्छ। फोहोरलाई छुट्याउन सिक्नुपर्छ। जैविक, अजैविक र रिसाइक्लिङ योग्य। जैविक फोहोरलाई कम्पोस्टिङ गरेर मल बनाउने र प्लास्टिकको प्रयोग कम गर्ने वा त्यसको वैकल्पिक सामानहरू कागज, धातुको प्रयोग गर्ने, प्लास्टिकको सामान जस्तै ब्रस, काइँयोको सट्टामा काठबाट बनेको सामान प्रयोग गर्ने, प्लास्टिकको ब्यागको सट्टामा कपडाको झोला लगायतको पुनः प्रयोग गर्नेलाई प्रोत्साहन दिनुपर्छ। कागज र काँचको मात्रा पनि महत्त्वपूर्ण छ र यी वस्तुहरूलाई रिसाइक्लिङ गर्न सकिन्छ। धातु र अन्य सामग्रीहरू रिसाइक्लिङका लागि महत्त्वपूर्ण स्रोत हुन्। त्यति मात्र होइन, नगरपालिकाले कडा नियम लागू गर्नुपर्छ जसले फोहोर नछुट्याउने वा अनियमित फोहोर व्यवस्थापन गर्नेहरूमाथि जरिमाना र कारवाही होस्। आधुनिक प्रविधि जस्तै वेस्ट टु इनर्जी प्लान्ट मार्फत फोहोरबाट बिजुली, बायोग्यास, लिक्विड बायोफ्युल्स उत्पादन गर्ने योजना अघि बढाउनु आवश्यक छ। साथै जनचेतना अभिवृद्धि गरेर सबै नागरिकलाई यो विषयमा सहभागी गराउनु जरुरी छ। अन्तत काठमाडौँको फोहोर सङ्कट केवल सरकारको मात्र जिम्मेवारी होइन, हामी सबैको दायित्व हो। ल्यान्डफिल साइटहरू एक सीमित समयको समाधान हुन्, तर दीर्घकालीन सफलता तब सम्भव छ जब हामी सबै मिलेर दिगो, सचेत र जिम्मेवार व्यवहार अपनाउनेछौँ। नत्र काठमाडौँ फोहोरको थुप्रोमा डुबेको सहर बन्नेछ, जहाँ स्वास्थ्य र वातावरण दुवै सङ्कटमा पर्नेछन्। समयले हामीलाई चेतावनी दिइरहेको छ।